जानुका त किन जोडिएको
उसलाई चाहिँ हरविन्दको त्यो सँगै बसेर लिभिङमा बस्दा त्योसँग चाहिँ अलिकति डोज पुगेन अरे, त्यही भएर भरतको खानु मन लागेको थियो, त्यही भएर दाइ।
फेरि कडै दिन्छ है फेरि।
बोलेर मात्र देखा, तेरो लाइफ म यहाँ सुनाउँछु। ल्याऊ ल्या त, तिनीहरूको लाइफ म यहाँ सुनाउँछु। त्यसको ट्रिक म गर्छु के। नालीमा भएको मान्छेलाई नालीबाट कसरी निकाल्नुपर्छ हामीलाई थाहा छ। ल्याउ त।
लाज लाग्नुपर्ने हो, एउटा महिलामाथि अत्याचार नगर, एउटा महिलाले महिलालाई अत्याचार नगर।
जानुकाले चाहिँ जानुका त किन जोडिएको तिमीसँग, किन उ गरिरहेको?
उसलाई चाहिँ हरविन्दको त्यो सँगै बसेर लिभिङमा बस्दा त्योसँग चाहिँ अलिकति डोज पुगेन अरे, त्यही भएर भरतको खानु मन लागेको थियो, त्यही भएर दाइ।
दिदीले फेरि कडै दिन्छ है फेरि। ए दिदी कडा है फेरि दिदी।
पुगेको भए त अर्काको
मलाई लाग्छ हरविन्दरले छोडिसक्यो।
लिगल्ली सम्बन्धमा नभएको बुढा र बुढीको विषयमा त्यत्रो धेरै चासो हुन नपर्ने। उसलाई चाहिँ म पनि मन परे जस्तो लाग्छ कि घरिघरि त, नभए यत्रो चासो किन हुन्छ त? उसलाई त दुवैजना चल्छ नि त।
त्यही त सुरु सुरुमा त तिमीसँग मिठो बोल्ने आउ गरिरहेको थिएँ, त्यो क्लिपहरू देखिरहेको थिएँ मैले।
कि मै चाहिएको हो कि दाइ? म त कन्फ्युज छु।
खै
तर म चाहिएको भने चाहिँ पाउँदिनस् ल बहिनी, मलाई चाहिँ केटा मान्छे नै मनपर्छ।
आया हो,
मुला जसको आफ्नै क्यारेक्टरमा।
त्यही त भने आफ्नै अब यत्रो हिसाब मिलाउनु छैन, दुनियाँ न्यायाधीश बनेर उता गएर अरूको पर्सनल कुरामा किन चासो दिनु?
न्यायाधीश बन्नु नै ठुलो गल्ती गर्यो क्या त त्यसले।
के भन्छ कर्ण, कसलाई पिट्ने रे? ए त्यसले जे नि भन्छ, जानुकाले जे नि भन्छ, केही हल्लाउनु सक्दैन, आफै लुकेर हिँडिरहेछ। मलाई मेन कुरा चाहिँ मैले यसो हेरिरहेको थिएँ,
अनि के गर्ने रहेछ भने नि दाइ, एउटालाई फोन गर्ने अनि त्यो साथीलाई, जस्तै उसको साथीलाई फोन गर्यो अनि तेरो बारेमा त यस्तो यस्तो भनेको थियो भनेर आफै कुरा बनाएर सुनाइदियो, अनि त्यो दुईजना साथीको बिचमा लडाइँ बनाउँदैछ कि यसको काम चाहिँ। अनि तँलाई यस्तो भनेको थियो भनेर यता गएर भन्यो, अनि उता गएर तँलाई यस्तो यस्तो भनेको थियो भनेर उता गयो भन्यो, अनि लडाउने क्या।
हो
चोरी लाउरे बियरसम्म
टोल्सा दिदी।
अनि त्यो
190 हो नि त।
ग्याङ मिलाएर एयरपोर्टमा झर्ने के
रबिनासँग नि पैसा मागेछ नि त दाइ, 2500 पाउन्ड मागेको रे, 2500 पाउन्ड।
ए
अनि उसले चाहिँ त्यो पैसा दिन उ गरेर अनि अकाउन्टै डिएक्टिभेट गरेपछि त आइमाईले
दाइ त्यस्तो त त्यो तपाईँको कस्तो
सब पैसाको थियो।
बाउले चाहिँ नेपालमा पीडितहरूलाई न्याय दिन्छु भन्दै बाउले कमिसन माग्ने।
कुराले दाइ सुन्नु न दाइ,
भाइ।
यहाँनिर त दाइ कस्तो खालको छ भने नि होइन, जस्तै जो बोल्यो त्यसलाई तिनीहरूले गर्छ होइन, तिनीहरूले आफूले भन्छ, उनीहरूले पैसा माग्दाखेरि केही फरक पर्दैन, अरूले फेरि 5000 रुपियाँ तपाईँले माग्नु दाइ, म पीडित हो दाइ, मैले 5000 रुपियाँ जानकालाई माग्नु परेन, बाटो खर्च मसँग 1 रुपियाँ नभएपछि दिनु परेन दाइ। अनि अब त्यही कुरा उठाउँछ अब तिनीहरूले, भन्छ के भन्छ भने मैले 5000 दिएको कि तँलाई भन्छ, हो हो दिएको हो त, मलाई नदिएको होइन त।
दाइ म अहिले यहाँ बाहिर खाना खान आएको छु, म पछि जोइन गर्छु है लाइभ। म खाना।
लाज लाग्नुपर्ने हो, एउटा महिलामाथि अत्याचार नगर, एउटा महिलाले महिलालाई अत्याचार नगर। महिला भएर महिलाको ठाउँमा बस्न पर्छ।
सोनी सिस एकछिन पानी खानु त अब।
एउटा महिलालाई डोमिनेट गरेर उसको बुढालाई उसँग छुटाउन नि छ, उसलाई प्रश्न नि उठाउन ह, उसको बच्चाको कसको बच्चा हो, भरतको बच्चा हो र? अरे
फेरि पासपोर्ट पछाडि कसको नाम छ हेर्नु।
एउटा आमाको माया, आमाको आमाप्रति होइन, एउटा बच्चामाथि पनि औँला उठेको छ नि बिचरा, उसको पनि ती तिनटा बच्चा छ, विदेशको ठाउँमा कति गाह्रो भयो होला ती तिनटा बच्चालाई पाल्न हुर्काउन।
भयो भयो, अहिले एकछिन सानो।
ल भुका कमेन्टै।
बोलेर मात्र देखा, तेरो लाइफ म यहाँ सुनाउँछु। ल्याऊ ल्या त, तिनीहरूको लाइफ म यहाँ सुनाउँछु। त्यसको ट्रिक म गर्छु के। नालीमा भएको मान्छेलाई नालीबाट कसरी निकाल्नुपर्छ हामीलाई थाहा छ। ल्याउ त, त्यसको लाइफ सुनाउँछु। ल्याउ, सेम ट्रिक गरौँ न, हेरौँ त इज्जतदार परिवारका मान्छेहरू कसरी बोलिरहेको थियो अघि। साला कौवा भन्छस्, 1.5 फुटिया कात्तिकेको कुर्नी। तेरो त त्यही कौवाहरूसँग हिँड्ने बानी परेर त हो नि, नखर मौलीहरू रिस उठ्ने। त्यसको बिएफ को हो, कसले ठेगान लेखाएर बिएफ धेरै उनीहरूको हामीलाई के थाहा हुन्छ र? मेरो बारेमा बोल्ने तँलाई के लाग्छ, चुप लाएर बस्छु? तेरो मात्र हो कानुन, तेरो हातमा मात्र छ सबै कुरा। उकास्न खोजिरहेको थिएन, उक्सिए, के गर्छस्? मैले उचालेको रे। तेरो बोयफ्रेन्डको बुढीलाई तैँले च्यालेन्ज गर्ने, नभएको डिभोर्सलाई डिभोर्स तैँले भन्ने, तैँले केटी खोजिदिने, अनि तेरो बोयफ्रेन्डको बुढी आएर बोलिसकेपछि तेरो चाक पोल्ने, किन सहन सक्दिनेस्?
आफ्नो इज्जत पनि राखेर बोल है बोल्दाखेरि।
तैँले गर्दाखेरि मैले मुख बिगार्न परिरहेको के, तिमीहरूको जस्तो इज्जत छैन मेरो, बुझिराख।
आफ्नो इज्जत राखेर छोडेन नि त।
क्यारेक्टरलेस कत्तिके कौवा कौवा रे कति न। तेरो देखा न, तेरो स्किन टोन देखा त, चाया भएको अनुहार बिर्सिस, यत्रो धेरै चाया फाउन्डेसनले नढाकिने साइको। अस्ति नै ड्रिङ्क गरेर बोली थियो लाइभमा, बोल्न आउने र नबोल्ने, नेपालीहरू यस्तो हो, नेपालीहरू उस्तो हो, बलात्कार गर्छ।
इन्डियनले, विदेशीले। अनि त्यतिखेर म हाँस्छु, मलाई के र म त सेटल हुन्छु रे नेपालको लागि, त्यही हो। अनि प्रोटेस्टको नाममा बोल्न थाली त्यस पछाडि सिम्पथी गेन गर्नलाई। तेरो थाहा छैन हामीलाई एक एक करतुत। अझ कति न तैँले कतिचोटि कौवा कौवा भनेर बोलिराख्दाखेरि पनि म नबोलेको के, मलाई मेरो जस्ट 3-4 जनाले मलाई नबोल भनेर हो के, जसले नबोल भनेर रोकेको थियो नि उसैले मलाई फोन गरेर तिमीलाई त लास्टै गरी यार यसले भनेको भएर म लाइभ आएको।
तुलसामाथि रबिना गएको भए त्यसले प्रश्न गर्न उठाउन मिल्छ। रबिनामाथि तुलसा चाहे त्यसको बिहा होस्, सेकेन्ड म्यारिज होस्, त्यसले त्यो प्रश्न गर्नै मिल्दैन नि त एउटा ती तिनवटा बच्चाको आमालाई।
हो नि, सही कुरा
उसको श्रीमानमाथि ऊ आउनु उसलाई प्रश्न उठाउने, औला उठाउने, त्यसलाई हक अधिकार कसले दियो?
2 मिनटको लागि मौन धारण गरौँ सबजना।
सिस्टर मलाई नि यति रिस उठिराख, यति रिस उठिराख, कुरै नगर्नु के। अझ एक दुईजना त के भन्छन्, तँलाई तुलसा मन पर्थ्यो होइन पहिला भनेर सोध्ने यति आछन्।
प्रेसर भयो ब्लड त्यसको कुरा गर्न त सिरियसली।
अघि नै एक दुईजना आउँछ, यो रियान्स मम दुई जिब्रे हो, चार जिब्रे हो, म अब के गर्नु?
तिमीहरू भेडेहरू, ए एकछिन रोक न, तिमीहरू भेडेहरू एउटी ती तिनवटा
त्यही गाली खाएको छु क्या मैले पनि, त्यही गाली खाएको
होइन, यिनी कहाँ बसेर बोले यस्तो
मैले
छु पहिला त।
कसरी गाली
गाली खाइरहेको छु के।
के प्रुफ दिने?
गरिदिन्छ कि क्या?
आमा हो भन्ने प्रुफ दिने कि म भरतको बुढी हो भने के प्रमाण दिने? के को तिमीहरूले के को प्रमाण खोज्या? लाज लाग्दैन? जा प्रश्न गर तुलसासँग गएर, यहाँ आएर औला नउठाइ
छ छिमेकी आउला है, झगडा पऱ्यो भने।
त्यो उसँग झ्याउलाउने। लाज लाग्नु पर्ने हो, एउटा महिलामाथि अत्याचार नगर, एउटा महिलाले महिलालाई अत्याचार नगर। तुलसे भुलसे
ल अब गर, अब स्क्रिन गिरिदिनु पो हाला हो।
महिला भएर महिलाको ठाउँमा बस्न सिक।
ल भयो, कुल डाउन, कुल डाउन।
महिला भएर महिलाको ठाउँमा बस्न पर्छ।
सोनी सिस एकछिन पानी खानु त अब।
एउटा महिलालाई डोमिनेट गरेर उसको बुढालाई उसँग छुटाउन नि छ, उसलाई प्रश्न नि उठाउन ह, उसको बच्चाको कसको बच्चा हो, भरतको बच्चा हो र? अरे
फेरि पासपोर्ट पछाडि कसको नाम छ हेर्नु,
एउटा आमाको माया, आमाको आमाप्रति होइन, एउटा बच्चामाथि पनि औँला उठेको छ नि बिचरा, उसको पनि ती तिनवटा बच्चा छ। विदेशको ठाउँमा कति गाह्रो भयो होला ती तिनवटा बच्चालाई पाल्न हुर्काउन।
ल भयो भयो, अहिले एकछिन सानो।
ल भुका कमेन्टै गर्न छोडेँ कमेन्टै आउन छोडेँ।
लाज लाग्नुपर्ने हो तिमीहरूलाई भेडेहरू। भेड होइन, म यो लाइभमा मात्र होइन, म रियलमा पनि बोल्न सक्छु यी कुराहरू। आइमै हो, त्यसलाई बेइज्जती आइमै भन्छन्।
अझ पासपोर्ट पछाडि कसको कार्ड छ भने हेर्ने रे फेरि
न्यायालय हो, सर्वोच्च अदालत हो, जहाँ पनि त्यही नै हो भन्ने
यो राधे राधे भन्ने को रहेछ?
पासपोर्ट
कस्तो पागल मान्छे।
पछाडि।
होइन। सहीलाई सही भन्न जान्नुहोस्, सिक्नुहोस्। सहीलाई सही, गलतलाई सही भनेर एप्रिसिएट नगर्नुहोस् कसैले पनि।
एकदम राइट बोल्दै हुनुहुन्छ सिस्टर हजुर। मलाई एकदम बुझ्यो कि हजुरको कुराले।
गतिले होइन, एउटा हुनुपर्छ मान्छे भएर, एउटा महिला भएर महिलाको ठाउँमा बस्नुपर्छ। आइमै भएर बोलेर हटेर सचेता हुँदैन नि।
जानुका सिस्टर हजुर यति सम्झिनु कि हामी अहिले जति पनि मान्छे लाइभमा जोडिया छौँ नि, हजुरसँग लास्टैसम्म साथमा हुनेछौँ।
अर्काको परिवार बिगारेर जसको पनि भड्काएर अरूको परिवारमा गएर
साइलेन्ट प्लिज हजुर।
अरूको श्रीमान आफ्नो हो भन्ने दाबी गर्ने आफू, अनि आफूलाई लाज लाग्दैन त्यसलाई? अरूको श्रीमान झ्याउला नि, अरूको बुढामाथि आफू जानु हो, फेरि त्यही श्रीमतीलाई कराउनु छ, बाज्नु छ, नराम्रो भन्नु छ, मलाई प्रमाण चाहियो भन्नु छ।
यिनको बुढा उठाइदियो भए त के गरिदिनु नि?
के हो यस्तो? के हो यस्तो?
के भन्दैन
एउटा आइमै भएर कति छाडा आइमै झ्याउलाउने।
अझ पासपोर्ट
म एकछिन म्युट बस्छु है मलाई।
हेर्न, देख्नेलाई भोग्नीलाई भन्दा देख्नेलाई लाज भने जस्तो कि भोग्नीलाई भन्दा देख्नेलाई लाज, भोग्नीलाई भन्दा देख्नेलाई लाज।
होइन सोनी सिस हजुर भन्नु एकदम राम्रो भन्नुहुन्छ, हामी म्युट बस्छौँ।
हामी देख्नेलाई, हामी भ्युवर्सलाई लाज लागिसक्यो यो कुराहरू देख्दाखेरि। त्यसको म त एउटा महिला, म इन्डियनको सपोर्टमा होइन, नेपाली होइन, म एउटा महिला हो, म केटी मान्छे हो, त एउटा मानवताको हिसाबले म बोलिरहेको।
तपाईँहरूले एउटा कुरा गर्नुभएको छ भनेन?
भेडेहरू सहीलाई सही भन्न सिक, सहीलाई सही भन्न सिको।
सिस भन्नु।